देवगण हुने मान्छे कस्ता हुन्छन्, तपाईको देवगण पर्यो कि परेन, यो कुरा पनि आज एकैछिनमा हजुरलाई जानकारी गराउँछु। र तपाईको कुन गण हो, हजुरले आफ्नो गणको बारेमा कसरी बुझ्ने भन्ने कुरा यदि यो परेन भने पनि एकैछिनमा जनाउँछु, किनकि तपाईको समय अत्यन्तै अमूल्य छ। त्यसबाट निकालेर यो भिडियोमा छिर्नु भएको छ भने निराश पार्दिन। बाल्यकालदेखि नै ज्योतिष शास्त्रलाई अध्ययन गर्दै शास्त्री आचार्य पढेको म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई हजुरहरूलाई दुई हात जोडेर नमस्कार गर्दै आज देवगण भएको मान्छेको कस्तो छ त शील स्वभाव अनि बानी एक एक रहस्य यो भिडियोमा एकदमै सक्दो छोट्याएर हजुरहरूको सामु राख्ने प्रयास गर्दैछु। एकैछिन धैर्य धारण गरेर सुन्नुहोला। तपाईँको देवगण हो कि होइन, मैले यहाँ नक्षत्रहरू राखिदिएको छु, हेर्नुहोला। अश्विनी मृग रेवत्यो हस्त पुष्य पुनर्वसु अनुराधा श्रुति स्वाति कथ्यते देवता गण भनेर भनिएको छ। तपाईँको अश्विनी नक्षत्र चु चे चोला बाट नाम आएको छ भने बधाई छ, तपाईँ देवगणको हुनुहुन्छ। बे बो काकीबाट नाम आएको छ नारायणको भनेदेखि तपाईँ पनि देवगणको हुनुहुन्छ। अबाट अश्विनी भयो भने आबाट पनि एउटै नाम बुझ्नुपर्छ, दीर्घ र ह्रस्वलाई पनि एउटै गणमा बुझ्नुहोला। त्यसै गरी पुष न ठ बाट नाम आएको छ भने जुन हस्त नक्षत्र हुन्छ नि त्यो पनि देवगणमै पर्छ। तपाईँको नाम हु हे होडाबाट आएको छ भने पुष्य अथवा तिष्य जे भने पनि नक्षत्र यो हो, पुष्य नक्षत्र, तपाईँ पनि देवगणकै हुनुहुन्छ। सँगसँगै के को हाहीबाट नाम आउनेको पनि देवगण हुन्छ र नक्षत्र भने पुनर्वसु हुन्छ। र नानी नुने अनुराधा खी खु खे खोबाट नाम आउने पनि जसको श्रवण नक्षत्र हुन्छ उहाँहरू देवगणमै पर्नुहुन्छ। र रु रे रो ताबाट नाम आउँछ भने हजुरको तपाईँ पनि देवगण र दे दो चाचीबाट नाम आउनेहरू पनि देवगणमै पर्छन्। ज्योतिष शास्त्रमा भनिएको छ सुन्दरो दानशीलश्च, हजुरहरू सुन्दर हुनुहुन्छ अरे, मनको पनि सुन्दर, जिउ ज्यानको पनि सुन्दर। सुन्दर हुनु त राम्रो हो, तर हेर्नु सुन्दर हुँदै गर्दाखेरि सौन्दर्यताको लाभ भने आफूले उठाउन सक्दैनौँ अरे, किनभने फुल त राम्रो हुन्छ तर टिपेर अर्कोले लान्छ। त्यसै गरी तपाईँहरूको राम्रो ज्ञानी स्वभाव तपाईँहरूको लागि नै घातक हुन्छ प्राय। फेरि ज्ञानी नहुनु भनेको त होइन, ज्ञानी हुनपर्छ। तपाईँ घर परिवारमा सबैले काम अराउने तपाईँलाई नै हो, किनभने तपाईँको मन राम्रो छ, सरल छ, सफा छ, अर्कालाई भलो चिताउनुहुन्छ, कसैको कुभलो नचिताउने बानी। तर यो गर्दै गर्दा सहयोगी मन छ तपाईँको, झट्ट जसलाई पनि विश्वास गरिहाल्ने बानीले तपाईँलाई घातै घात गराएको हुन्छ, तपाईँलाई अप्ठ्यारो नै अप्ठ्यारोमा पारेको हुन्छ। र पनि तपाईँको स्वभाव परोपकार गर्ने रहि नै राख्छ। आफू दुखी भए पनि अर्कालाई सुखी देख्ने तपाईँहरूको चाहिँ एकदम दैवीय गुण नै हो, राम्रो पक्ष हो। तर व्यक्तित्व तपाईँको लागि चाहिँ राम्रो हो, संसारमा सबैले तपाईँलाई राम्रो भन्छन्, तर तपाईँको घर परिवारलाई दुखी बनाउँछ, तपाईँ आफ्नो भनौँ न मन मस्तिष्कलाई दुखी बनाउँछ कलिकालमा, किनकि सत्यको प्रभाव कलीमा कमै रहन्छ। राम्रो मान्छेलाई सबैले हेप्छन्, हेला गर्छन्, कलीको स्वभाव हो यो। कलिकालमा चाहिँ देवगणको मान्छेलाई अत्यन्तै अप्ठ्यारो हुन्छ भनिएको छ। किनभनेदेखि तपाईँहरू दानशीलश्च, झट्ट दान गर्न मन लागिहाल्ने, कसैलाई केही दिन पर्यो भने मन लागेर खोलेर दक्षिणा गर्ने, कोही जोगी नेगी आयो भने पनि दान दक्षिणा दिइहाल्ने, कसैले दुःख परेर मलाई त लौनु अप्ठ्यारो पर्यो, यति सहयोग पाउनु दुई चार दिनको लागि भनी हजुरको अगाडि बिन्ती बिसायो भने आफ्नै दुःख, आफ्नै कष्ट, आफ्नो धोती चाहिँ च्यातिरहेको छ भने पनि अर्काको बरु दिइहालौँ न, गरिहालौँ न भन्ने खालको बानीले गर्दाखेरि तपाईँको पैसा फस्छ, तपाईँलाई चाहिँ घर परिवारमा नराम्रो हुने स्थिति बनाउँछ। दानी धेरै हुनुहुन्छ कि चट्ट तपाईँको हृदय खुल्ला, एकदम ठुलो हृदयको, अर्काको लागि चाहिँ एकदम सफा राम्रो, तर आफ्नो लागि हानि नै हानि। तपाईँहरू बुद्धिमान पनि हुनुहुन्छ, किनभने मतिमान भनिएको छ, बुद्धि अत्यन्तै राम्रो रहन्छ, सद्बुद्धि, बुद्धिभन्दा पनि सद्बुद्धि, सद्विचारको तपाईँहरू धनी हुनुहुन्छ, राम्रो राम्रो विचार लेख्ने मान्छे हुनुहुन्छ। तपाईँहरूले बोलेर प्रवचन दिएर ज्ञान बाँड्ने तपाईँहरूको शील स्वभाव रहन्छ कि प्राय चारजना बस्दा पनि ज्ञानका कुराहरू, अलिकति आध्यात्मिक कुराहरू तपाईँहरू बढी गर्नुहुन्छ, जसले गर्दाखेरि मान्छेहरूले तपाईँको कुरा चाहिँ सुन्न चाहन्छन् र तपाईँहरू सत्यलाई एकदमै प्याच्च बोल्ने पनि हुनुहुन्छ। यसले गर्दाखेरि अलिकति ओभर थिङ्किङको शिकार, बढी सोच्ने चाहिँ तपाईँहरूलाई बनाउँछ ग्रहले, एकदमै धेरै सोच्ने, मनमा धेरै कुराहरू खेल्ने, प्लानहरू बनाउने, तर सहयोगी मन भएका कारणले जहिले पनि पार्टनरसिपमा साथीभाइको प्रसङ्गमा तल पर्नुपर्ने, पार्टनरसिप व्यापार बिजनेस व्यवसाय गर्दा पनि असल मान्छेसँग पर्नुभयो भने त राम्रै हुन्छ, आफ्नो ग्रहले पनि खेल खेलाउँछ। तर देवगणको बारेमा भन्नुपर्दाखेरि प्राय पार्टनरसिपमा लास्टमा गएर धोका खाने चाहिँ दिने होइन कि खाने यिनीहरू हुन्छन् अरे। खानपिनको चाहिँ शौखिन हुन्छन्, किनभनेदेखि हजुरहरूलाई अल्पभोजी भनिएको छ। थोरै खान मन लाग्छ, धेरै खान चाहिँ मन लाग्दैन होइन। तर थोरै खाने, मिठो खाने, चिटिक्क परेको खाने, स्वादिष्ट खाने अनि सुगर सफा तपाईँहरूलाई मनपर्छ। अलिकति पनि तलमाथि भयो भने तपाईँलाई एकदमै त्यो ठाउँमा बस्नै मन लाग्दैन। सफा सुगर भएर, क्लिन भएर, स्वच्छ विचार लिएर, राम्रो चिन्तन गरेर नकारात्मक कुराहरू गऱ्यो भनेदेखि तपाईँलाई एकदमै त्यहाँबाट कहिले भागिहालौँ, कहिले चाहिँ हटिहालौँ जस्तो फिल भइरहेको हुन्छ। त्यसले गर्दाखेरि देवगणको मान्छेको हृदय चाहिँ अत्यन्तै सफा, सरल, स्वच्छ, परोपकारी, सद्गुणी अनि दुखी गरिबको चाहिँ नि धेरै नै माया गर्ने, सेवा सत्कार गर्ने खालको एकदमै उत्कृष्ट गुण हुन्छ, जसले गर्दा कलिकालमा सबैको प्रिय हुन्छन्। तर भित्री रूपमा आफू भने दुखी हुन्छन्। सबैलाई सहयोग गर्ने गर्दा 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 आफू थकित त हुन्छन्, तर सबैले लाभ उठाउँछन्। तर किनभनेदेखि जब तपाईँलाई आपत पर्छ नि, जब तपाईँलाई कष्ट पर्छ नि, जति नै सहयोग गरे पनि, हृदय नै चुडालेर दिए पनि त्यो मान्छेले भोलिको दिनमा तपाईँले सहयोग माग्दाखेरि तपाईँलाई चाहिँ नि सहयोग दिन अरुचि हुन्छ अरे। उसलाई त्यति सहयोग गरिहाल्दैनन् अरे। तपाईँलाई सहयोगी बनाए पनि अरूबाट सहयोग नलिने खालको तपाईँको योग रहेको हुन्छ। हुन त तपाईँहरूको चाहना त्यस्तो धेरै ठुलो हुँदैन, दुई छाक खाना पाइयोस्, अलिकति राम्रो लगाएर हिँड्न पाइयोस् र आफूलाई भरिपूर्ण होस्, परिवार जानलाई पुग्ने कुरा होस्, छोराछोरी पढाउन पाइयोस् भने पनि पुग्छ। धेरै ठुलो चाहना लिएर, सपना लिएर भन्दा पनि घर परिवारमा पारिवारिक वातावरणमा रमाउने खालको, घर परिवारमै टाइम स्पेन्ड गरौँ भन्ने खालको, अलिकति भनौँ न एक प्रकारको सकारात्मक ऊर्जाहरूलाई प्रवाह गर्ने शक्ति रहन्छ। त्यसले गर्दाखेरि सांसारिक व्यवहारमा भने अलिकति कमजोरी, तर घरायसी व्यवहारमा र एक प्रकारको धार्मिक प्रवृत्ति र सहयोगीपनमा तपाईँहरू जहिले पनि अगाडि बढ्ने समाजसेवी हुनुहुन्छ कि समाजलाई चाहिँ उद्धार गर्ने खालको पुरोहितको कर्म। तपाईँले कस्तो कस्तो कर्महरू गर्दा तपाईँलाई राम्रो हुन्छ भन्दाखेरि पढाउँदाखेरि तपाईँलाई राम्रो, पुरोहित कर्म गर्दा राम्रो, तपाईँको चाहिँ विद्या सिकेर अर्कालाई सिकाउने कामले तपाईँलाई फलिफाप गराउँछ अरे। विशेष गरी देवगण भएका मान्छेले गाईको सेवा गर्दाखेरि अत्यन्तै छिटो फल प्राप्ति हुन्छ भनिएको छ। किनभने गाईका शरीरमा सम्पूर्ण देवताको वास भनेर शास्त्रहरूले हजारौँ ठाउँमा उल्लेख गरेको छ र हामी मान्दै पनि आएका छौँ। जति तपाईँले गाईको सेवा गर्नुभयो नि त्यति तपाईँको चाहिँ भाग्य उन्नति अभिवृद्धि हुँदै जान्छ, नराम्रो कामहरू बिग्रिएका कामहरू बन्दै जानेछन्। त्यसले गर्दा गाईलाई खानेकुराहरू केही सेवा गर्नु तपाईँलाई राम्रो हुन्छ। त्यसै गरी देवगण भएका मान्छेले कुन मन्त्र जप्ने त? तपाईँहरूको लागि सबैभन्दा राम्रो मन्त्र भनेको देवताहरूको पनि देवता, जसरी चाहिँ नि भगवान विष्णुलाई मानिन्छ, केशवलाई मानिन्छ। त्यसले गर्दाखेरि ओम केशवाय नमः भनेर तपाईँले बिहान उठ्ने बित्तिकै भगवान केशवलाई सम्झिनु भयो भने विशेष फलदायी भनेर तिनी केशवको उपासनाले देवगणलाई कतै उल्लेख गरिएको पाएको छु। त्यसले गर्दा केशवाय नमः कमेन्टमा लेखिदिनु होला, किनकि सात्विक देवतालाई तपाईँले मान्नुपर्छ अरे देवगण भएपछि। र सत्वनिष्ठमा रहने भगवान श्रीकृष्ण, भगवान विष्णु तपाईँको चाहिँ अधिष्ठात्री देवताको रूपमा लिइकन केशवाय नमः भन्नाले तपाईँको विशेष फल हजुरहरूले प्राप्ति गर्नुहुन्छ। त्यसै गरी तपाईँको लागि सबैभन्दा राम्रो बाटो भनेको चाहिँ नि सरकारी जागिरमा तपाईँ खानु, स्थिर काम तपाईँलाई धेरै राम्रो हुन्छ अरे। स्थिर भएर तपाईँले विशेष गरी आफ्नै बिजनेस प्लान भन्दा पनि कुनै त्यस्तो कर्म गर्नुहोस् जुन चाहिँ नि आदेश मिलोस् र आफ्नो भागको कहिल्यै पनि बाँकी राख्नुहुन्न अरे के भागमा आएको जिम्मेवारीलाई वहन गर्ने, चाहे त्यो घर परिवारमा होस्, चाहे त्यो अफिसमा होस्, चाहे त्यो जुनसुकै क्षेत्रमा पनि तपाईँले आफ्नो भागको कर्म, आफ्नो भागमा परेको कुराहरूलाई सम्पादन गर्नु भएन, पूर्ण गर्नु भएन भने रात्रिकालमा निन्द्रा पनि लाग्दैन अरे। कर्मनिष्ठ, कर्तव्यनिष्ठ र आफ्नो कर्तव्यलाई बुझ्ने खालको, दायित्वलाई बुझ्ने खालको तपाईँको प्रकृति रहन्छ। कसैसँग ऋण लिनुभयो भने कहिले पनि देवगण भएको मान्छेले अर्काको धन खाँदैन अरे। कहिले दिउँ कहिले दिउँ भनेर पोलिराख्छ होइन तपाईँलाई। त्यसले गर्दाखेरि तपाईँ भने एकदम स्वच्छ विचार, जसले पनि तपाईँसँग पूर्ण रूपमा विश्वास गर्न सक्ने प्रकृतिको तपाईँलाई ग्रहले बनाएको छ। तर तपाईले चाहिँ बार बार धोका खाइराख्नुपर्छ। यसले गर्दाखेरि अलिकति केयर गर्नुहोला। विशेष राक्षस गण भएका मान्छेहरूसँग ठ्याक्कै तपाईँको अपोजिट डाइरेक्सनको शक्ति प्रभाव हुन्छ र तपाईँहरूको चाहिँ त्यति धेरै मेल मिलाप हुँदैन भनिएको छ। र विशेष गरी तपाईँले सहयोगी हुनुहुन्छ, तर आफ्नो बारेमा पनि सोच्नुहोला र अलिकति राम्रो मान्छेसँग सङ्गत गर्नुहोला भन्दै यो भिडियोमा देवगण भएका मान्छेले गर्नुपर्ने र कस्ता हुन्छ त स्वभाव भनेर समग्रमा ल्याएँ। अब यति मात्रै कुराले सबै कुरा हजुरहरूको भाग्य भविष्य नै भनिदिन्छु भन्नु चाहिँ मूर्खता हो, किनभने हजारौँ तरिकाहरू छन् ज्योतिषशास्त्रमा। कुण्डली नहेरिकन सबै कुराहरू कुनै पनि पक्षबाट भन्न मिल्दैन। मात्रै देवगण हुँदाखेरि मान्छेको शील स्वभाव कस्तो बनाउँछ त भन्ने कुरालाई जानकारी गराएँ। अब यही कुरालाई काट्ने कुराहरू ग्रहहरूको योगले पनि बनाएको हुनसक्छ। यति कुरा भन्दै जाँदाखेरि कतिपयको ग्रहहरू नमिल्न पनि सक्छ र यो कुराहरू अलिकति तपाईँलाई नमिलेको जस्तो पनि हुन सक्ला, तर यसमध्ये पनि धेरै कुराहरू तपाईँको जीवनमा मेल खाएकै हुनुपर्छ। आजको कार्यक्रमबाट म छुट्न छुट्छु। ज्योतिष पण्डित म माधव कृष्ण गुरागाई। फेरि अब मनुष्यगणको विषयमा हेर्नुहोला, तपाईँले राक्षसगणको विषयमा हेर्नुहोला। यदि तपाईँ देवगणको हुनुहुन्न भने जम्मा 3वटा गण हुन्छ, भित्र भिडियो आइसकेको छ, हेर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहेँ। यदि हजुरहरू आफ्नो बारेमा अझै विस्तारमा बुझ्न चाहनुहुन्छ, कुण्डली हेराउन चाहनुहुन्छ भने सामान्य शुल्क दान दक्षिणा दिएर विश्वभाटीबाट तपाईँ जोडिन सक्नुहुन्छ। स्क्रिनमा मैले नम्बर पनि राखिदिएको छु है त। राधे राधे।